नमस्ते, म देवीराम खनाल। अहिले अस्तिको दिनमा एकजना मुगुको गणेश नेपाली भन्ने युवा, 25 वर्षको युवा, अब एउटा चाहिँ नि भनौँ न बाइक राइडरको काम गर्दा रहेछन् र यसबाट असन्तुष्ट भएर अब वास्तविकतातर्फ चाहिँ मतलब चाहिँ बाहिर गएर अलिकति आर्जन गर्न सकिन्छ कि भनेर त्यस प्रयासको लागि त्रिपुरेश्वर राजधानी विभागमा गएर हैन, त्यहाँ चाहिँ नि आफ्नो राजधानी बनाउने प्रक्रियाको निम्ति फलो गर्दाखेरिमा बाइक त्यो राइड त्यो चाहिँ आफ्नो बाइकलाई चाहिँ साइडमा राखेर जाने क्रममा त्यहाँ चाहिँ के भएछ भन्दाखेरिमा नगर प्रहरीहरूले त्यहाँ चाहिँ लक लगायो हैन व्हिलमा। अब लगाइसकेपछि उनले चाहिँ होइन एकैछिन हो, म यो गरेर म फर्किहाल्छु यस्तो यसो भन्ने बहस विवादको क्रममा उनी दोहोरो चाहिँ अब नगर प्रहरीहरूसित उनको चाहिँ नि दोहोरो विवादको क्रममा उनलाई अति आपत्तिजनक अझ मागिएछ त्यहाँ के भने 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ तैँले भन्ने खालको 10,000 माग गरियो भन्ने आएको छ मिडियाहरूमा। अब यसै क्रममा अति अत्तालिएर अब उनले चाहिँ अब यहाँ गरेर पनि होइन एउटा चाहिँ बाइक अब भनौँ पठाउ चलाएर कमसेकम दिनचर्या गर्दै गरे के छ भन्दाखेरि बाहिर जाने इच्छा अनुसार पासपोर्टको निम्तिमा त्यहाँ जाँदा एकछिनको लागि त्यहाँनिर उभ्याएको अवस्थामा दसौँ हजार रुपियाँ माग गरिन्छ भने मेरो चाहिँ नि कहाँ स्थान छ त? म त स्वदेशमा पनि स्थान छैन, बाहिर जाने केही प्रक्रिया थालौँ भन्दा पनि छैन भनेदेखि यो पीडा भोगेर अझ चाहिँ उल्टो चाहिँ यत्रा जरिवानाका कुरा छन् भनेपछि यो पीडा भोगेर म बाँच्नुभन्दा म मतलब चाहिँ मर्नु नै बेस छ भनेर उनले पेट्रोल छर्केर त्यो शरीरमा आगो लगाएछन् आफैले। लगाइसके पछाडि उनको चाहिँ 60% करिब करिब त्यो चाहिँ शरीर चाहिँ जलेको अवस्था भएपछि प्रहरी मतलब तिनीहरू प्रहरी नगर प्रहरी सबै को को मिलेर हो उनीहरूले वीर हस्पिटल उनलाई लगे। तर वीर हस्पिटल लगेको राति करिब करिब चाहिँ नि उनी चाहिँ नि प्राणत्याग भइसकेछ उनको। अब कथा त वस्तु त यति हो, मुगुको हुन् उनी, अब उनको छोरी छ, उनको परिवार छन्, उनीहरू विपत्तिमा परे। अब सहारा उनै थिए, उनी चाहिँ नि गइसकेपछि त उनीहरू विपत्तिमा परे। अब यो कथा वस्तु यति छ। अब यो हुनुमा वास्तविकता के हो, दोष कसको हो, के हो भन्ने अलिकता अब यस्ता किन गर्न पर्यो विचार, यसलाई समीक्षा छलफल गरेर, किनभने फ्युचरमा यस्ता युवाहरूले फेरि पनि यस्तो किसिमको चाहिँ नि एउटा चाहिँ ज्यान त्याग गर्ने अवस्था नहोस्, त्यसका निम्तिमा यो छलफल गरेर यसको कारण जरोमा पुगेर त्यसको निदानतर्फ उन्मुख हुन राज्यले त्यतातर्फ कदम चाल्न जरुरी चाहिँ छ, जरुर छ। अब मलाई के लाग्छ यसमा भनेदेखि अब दुईटा कुरा आएको छ नि यसमा। एउटा चाहिँ नि पोलिसी चाहिँ नि अब बढी जरिवाना गरेर विकृति हटाउनुको निम्ति कडा से जस्तो भनिन्छ नि, बलात्कारीहरू यस्ता जघन्य अपराधीहरूलाई फाँसीको सजाय दियो भनेपछि यो कन्ट्रोल हुन्छ भन्ने चर्चा पनि छ, कहीँ छ पनि त्यस्तो कानुन। तर चाहिँ के छ भन्दाखेरि हो त्यही अनुरूप यो चाहिँ बढी से बढी चाहिँ गर्यो भने उनीहरू व्यथिति कम होला भन्ने नीति अनुसार राज्यले त्यो गराइसकेका त छैन के अरे, तर चाहिँ नि प्रस्तावमा रहेछ अध्यादेशको कुराहरूमा जस्तो बुझिन्छ। त अब त्यो किसिमको चाहिँ नि कुरालाई होइन अब हामीले चाहिँ नि अब विकृति पनि नियन्त्रण हुने र चाहिँ के छ भन्दाखेरि यस्ता आपराधिक घटना नघटुन् भन्नेतर्फ पनि सचेत हुने होइन, र चाहिँ नि त्यो दण्डै जरिवानैको चाहिँ कारणबाट ज्यान जाने किसिमको अवस्था नरहोस् न, अलिक बढ्ता भयो कि एकछिन उभ्याएकोमा 10,000ले अब मानिलिउँ न ठिक छ, विकृति हटाउनुको निम्तिमा त्यो चाहिँ निरुत्साहित गर्नलाई ठुलो राख्यो जरिवाना भने मान्छेले विकृति गर्दैन भन्ने एउटा उद्देश्य। तर यता के हुन्छ, सामान्यतया विकृति गर्नेलाई त त्यो दण्ड ठिक होला, तर चाहिँ के छ भने उद्देश्य नभइकन परिबन्धले एउटा विकृति गर्छु नभन्दा दुर्घटनाहरू त चाहिँ के छ भन्दाखेरि उद्देश्य नराखेर पनि हुन सक्ने कुराहरू हुन् नि। त त्यो अवस्थामा त सोझो सध्य मान्छे जसले अकर्मण्य गरिरहेको छैन, उद्देश्य राखिरहेको छैन, त्यो फसेर त्यसले त्यत्रो त्यत्रो जरिवानाहरू तिर्न असमर्थ, असक्षम अथवा होइन हुनसक्छ भन्ने मार्का पर्न सक्छ भन्ने पनि फेरि यतातिर अर्को पाटो छ। त्यो कारणले अब यो पाटो दुइटै, यो दुइटै पाटोको आफ्नो आफ्नो बहस पैरवी अब त्यहीँ हाउसमा पनि हिजो चाहिँ नि अब भयङ्करै विरोधका कुराहरू आए। यस्तो विरोध, अब विरोध त के, अब चाहिँ नि यहाँ त बोल्नलाई त चाहिँ नि भनौँ न, अब अहिले समष्टि सारमा हेर्दाखेरि सारा जनताहरूले पुराना विकृति, चुल्लिएका विकृति भए हुनाले तिनी हटाउन र तिनको निराकरण गर्न र नयाँ तरिकाबाट अगाडि बढाउनुको निम्तिमा वर्तमान बालेन शाह प्रधानमन्त्री भएको सरकारले त्यतातर्फ उन्मुख भएर गतिविधि जुन गरिरहेछ त्यसका सपोर्टमा अधिकांश जनताहरू चाहिँ नि छन्। अब त्यहीँभित्रबाट सिलेक्सन गरेर जस्तो सुकुम्बासीको विषयमा अब चाहिँ के छ भन्दाखेरि धेर मान्छेहरूको चाहिँ निदान हुँदै गइरहेछ, उनीहरूलाई राहत गर्दै गइरहेछ, पूर्जा उपलब्ध गर्दै गइरहेछ, जग्गा धनी बनाइरहेछ। तर चाहिँ नि अब सबैलाई एकैछिनमा सबै समाप्त त हुन्न, प्रक्रियागत तरिकाले सबै मिलाएर जानुपर्ने हुन्छ। तर चाहिँ के छ भने गर्दैछ उसले चाहिँ जस्तो चाहिँ 25,000 रुपियाँ दिइरहेछ, कोठामा बस खाऊ, अब हामी व्यवस्था गर्दैछौँ भनेको छ भन्ने छ। यसलाई इस्यु गरेर लौ सेल्टरमा बस्यालाई पनि धपाउनु लाग्यो, यो गर्नु लाग्यो, त्यो गर्नु लाग्यो, इस्यु पनि एकातर्फ छ। अर्कोतर्फ चाहिँ के छ भने सन्तुष्टिका कुराहरू अधिकांशबाट त्यो पनि सुन्नमा आएको छ। तर मूल त सरकारको नियत के हो भने उनको पनि समाधान होस्, सुकुम्बासीहरूको पनि, र चाहिँ अनियमित बसोबास, अनियन्त्रित होइन अव्यवस्थित बसोबासहरूको पनि, अथवा त्यसरी कब्जा हुने जग्गाहरू पनि तिनीहरू पनि राज्यको आफ्नो ठाउँमा रहन् र त्यहाँ चाहिँ अरू व्यवस्थापन गरेर सहरलाई, देशलाई सुन्दर बनाउन सकियोस् केही चिज। त्यो त राम्रो उद्देश्यका लागि गरिरहेछ नि। यहाँ त पत्दै पत्दैन राम्रो गरे त, किनभने विकृति चुल्याएर गइरहेको किन पत्ने, उनीहरूले उचाल्छ, किन उनीहरूले बसालेको थियो त्यहाँ मान्छेहरू, सुकुम्बासीका नाममा हुकुमबासीहरू भनेपछि अब बच्चाहरू त त्यो त अलिअलि त जहाँ पनि हुन्छ, राम्रो गर्दाखेरि पनि गाउँमा घुन पिसिन्छ भने जस्तै हो, देखिजान्छ त्यहाँ, चामलमा बिया हुन्छ भने जस्तै हो, जति गर्दाखेरि पनि। तर चाहिँ के छ भन्दाखेरि अधिकांशलाई हेर्नु पर्यो क्या हामीले, अधिकांशमा अथवा यो सरकारले लिएको चाहिँ नि नीति, यसले यसको मनसाय, यसको नियत, यसको कन्सेप्ट ठिक छ कि छैन, गोल मटोलमा यसको मतलब अधिक भनौँ न ठिक छ धेर भाग भन्ने भयो भने त्यसलाई मान्ने हो। अब उसको त ठिक छ धेर भाग, तर यहाँ ठिक लिएकोलाई पनि बेठिक कहाँनिरबाट सिद्ध गरेर प्रहार गरौँ, त्यही बिया जस्ता यहाँ छन् क्या अलिअलि दुई चारजना सिट ल्याएका, 10-20 जना सिट ल्याएका त्यस्ता चाहिँ छन्। त्यो दुई तिहाईको सिट ल्याए जनताले चुनेर पठाएको प्रधानमन्त्रीलाई आरोप गर्न र हिलो छ्याप्नमा कुनै केही कसरी राख्दैन। यति न्यु भेट्यो ल राजीनामा दिल, राजीनामा दिल। हिजो पनि त्यो मुर्दाबाद हाउसमा त्यो ऐनबहादुर महरको विषयमा आज दुईवटा न्युज मैले हेरेँ। एकजना उनले चाहिँ नि जबरजस्ती अथवा के हो त्यो बलात्कार गरेकी लेडिजको विषयको त्यहाँ चाहिँ नि माइतीघर मण्डलामा उनी चाहिँ नि त्यो के अरे विरोधको रूपमा बसिरहेको अवस्था छ। र चाहिँ नि त्यहाँ के छ भन्दाखेरि उनलाई चाहिँ के छ भन्दा उनलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर, तर ऐनबहादुर महर जुन चाहिँ नि होइन सचेतक के छन् उसमा चाहिँ नि यो हाउसमा के अरे एमालेको प्रतिनिधि सभामा त उनीलाई उनका तर्फबाट मान्छे पठाएर लौ तँलाई यति दिन्छौँ, यो दिन्छौँ, ऊ दिन्छौँ, तैँले यस्तो विरोध उसको विषयमा विरोध नगर, यो गर भनेर मलाई फकाइरहेछन् भन्ने फेरि त्यहाँ भन्दैछन्। त्यही ऐनबहादुर महरप्रति ब्लेम गरेकी छन्, जुन सत्य के हो त्यो त होइन, त्यो उनको आरोप त्यो छ बलात्कार गरेको आरोपमा, अनि चाहिँ त्यहाँबाट चाहिँ उनलाई पैसा दिएर फकाउन लाग्छन् भन्ने कुरा पनि उनीको अभिव्यक्ति ती महिलाको आज मैले पढेको थिएँ। अब जबकि त्यो ऐनबहादुर महर अहिले एउटा अर्को न्युज पनि आएको छ, अर्को न्युज पनि आएको छ, करिब करिब एमालेमा त कस्तो त भन्दाखेरि जस्तो चाहिँ नि एउटा त्यस्तै किसिमको चाहिँ नि नामो चर्चित कुनै कुनै कुरामा विवादित मान्छे जस्तो पनि गर्न सक्ने मान्छे, त्यस्ता मान्छेलाई नै अगाडि सारेर देखिन्छ क्या। यो त विडम्बना हो। अब तिनै मान्छेबाट प्रधानमन्त्रीले मुर्दाबाद हाउसभित्र त्यस्ता मुर्दाबाद गर्न त सडकमा जान पर्यो।
एउटा चाहिँ पार्टीको प्रमुख सचेतक भएको मान्छेले त्यहाँ चाहिँ नि हाउसमा चाहिँ त्यस्ता किसिमका चाहिँ मुर्दाबाद प्रधानमन्त्रीमा 2/3 बहुमत ल्याएको प्रधानमन्त्री खित्री ख्यासै छैन। यहाँ त के छ भन्दाखेरिमा अब हैसियत औकात के हो आफ्नो थाहा पनि छैन, प्रहार गरे भयो। के अर्थ छ फेरि त्यो? पहाडसित टक्राएर कुइनो भाँचिन्छ के? पहिला आफ्नो कुइनो बलियो पहाड जत्रो चाहिँ नि आफू सक्षमता बनाउनु पर्यो क्या, सङ्गठन टिम हाउसमा सारा चिजबाट। अनि त्यसपछि राम्रा पोलिसी ल्याएर त्यो पनि यस्ता चाहिँ नि होइन विकृतजन्य कुराहरू आफू दोहोऱ्याउँदै जाने, अर्काले सुधार गर्न लाग्यो भने प्रहार गर्छु भन्ने पनि जति गरे पनि सकिन्न। सच्चाइको एक न एक दिन त सच्चाइको चाहिँ मतलब चाहिँ नि पक्षमा जनमत त चाहिँ त्यहाँ चाहिँ केन्द्रित हुन्छ। त्यसो भए हुनाले त्यो सबै चिज चाहिँ तौल नगरिकन आफ्नो वेट अस्तित्व सबै चिजको तुलना नगरिकन बोल्न पनि तमिज चाहियो। बोल्नलाई पनि आफ्नो औकात अस्तित्व हुन्छ। हो, सुधारका लागि सुझावहरू विरोधहरू त हुन्छन् नि। मुर्दाबाद र चाहिँ हाउसभित्र मुर्दाबाद, राजीनामा दे, अन्धा अस्ति त एकजनाले एमाले के हुन् कुन हुन् अब अन्धा कान सुन्दैनस् के हो सभामुखलाई के औकात हो त्यो भन्ने? त्यहाँ पुग्ने औकात आफ्नो भन्न सक्छ कहिले जीवनमा? जे बोले पनि हुन्छ, उसले त बनाएर गएको हो नि औकात त त्यहाँ त जनमतबाट भने त्यो तुलना गरेर आफ्नो बोल्न पनि तौर तरिकाले होइन, त्यही चिज पनि विरोध गर्ने कुराहरू पनि अब ठिक सभ्य सम्भ्रान्त शब्दमा गर्न पर्यो नि, अन्दाज भन्न पाइन्छ। त्यसपछि गएर चाहिँ के छ भन्दा मुर्दाबाद मुर्दाबाद एमालेको चाहिँ त्यो ऐनबहादुर महरले जसको कथा फेरि त्यहाँ मण्डलाबाट अर्को पढ आउँछ उनीमाथि ब्लेम त्यस्तो रहेछ भन्दै अति उच्छृङ्खल तरिकाले अब ल त्यहाँ हाउसमा एक दिनको घटनामा अब उत्पात गर्नेमा पनि ऐनबहादुर महरको त्यहाँ रेकर्ड छ, देखिराखेको थियो उत्पात गरेको। भनेदेखि यस्ता उत्पातीहरूको होइन उसले अब कसरी चाहिँ उत्पात गरेरै समाधान गर्छु भन्ने सोच नराखे हुन्छ। अब यो सरकारले त उत्पात गर्दा पनि गर्दैन, यो सरकारले चाहिँ नि उत्पात गर्नेहरूलाई होइन ठेगान लाउने तरिका पनि जानेको छ क्या। यो त यस्तो पो छ त, जनताको साथ पनि यसलाई छ। त्यो भएर त्यति कुरो नबुझिकन उत्पात गरेर नाङ्गिने काम किन गरिरहन्छन् होइन? अब चाहिँ नि प्रधानमन्त्रीको राजीनामा मुर्दाबाद यस्तो छ। अब केमा भन्दाखेरि गणेश नेपालीलाई त्यहाँ चाहिँ भयो त दुर्घटना भयो, यो अत्यन्तै दुखदायी कुरा हो, नहुनु पर्थ्यो, यो युवाको ज्यान गयो, किनभने विदेश रोजगारमा जान्छु भनेर प्रक्रिया थाल्दाखेरिमा त्यस्तो भयो। अब त्यो त नहुनु पर्थ्यो, दुःख छ यसमा, सहानुभूति छ यिनका परिवारहरू, तर त्यो भएको कारण बालेन शाह हो त। हिजोदेखि विकृति आज एउटा मान्छेको घटना त यो भयो। हिजो चाहिँ के अरे कति मान्छे 80-90 लाख मान्छे बाहिर छन् भन्ने छ छैन नेपालीहरू। आज हिजो कसले प्रकृति त्यो वातावरण बनाएर त्यस्तो भयो। आज त्यो आउँदा 3 महिनाभित्र त्यो वातावरण सुध्रेर सबै ट्याकटुक्क भएर सबैलाई भित्र बोलाएर बसालेर रोजगार दिन सक्ने स्थिति हुन्छ। त्यसका लागि त प्रोसेस प्रक्रियाहरू सबै चिज मिलाएर सिस्टमहरू अब गर्न लाग्छ। उद्योगहरू पुराना बन्द गरेका थिए, बेचेका थिए, त्यो गरेका थिए, तिनलाई सञ्चालन गर्ने, नयाँ खोल्ने, यी कुराहरू त आइरहेका छन् नि। त्यो चाहिँ नि ती कुराहरू चाहिँ नि भयो भने अलिकति केही न केही रोजगारको आकर्षणको वातावरण बन्ला। अब नयाँ नयाँ खुल्यो भने अरू धेरै बन्ला, फिर्ता हुने वातावरण बन्ला, व्यावसायिक वातावरण बन्ला, तब न सबैको चाहिँ त्यो हुने हो। अहिले सुरुवातमै सबै चिज भइरहन्छ भन्ने छैन। गर्न सकेन भनेर यसलाई आलोचना गरेर यसलाई मुर्दाबाद भनेर अहिलेको बालेन सरकारलाई गाली गरेर त मैले औचित्य, यसले प्रारम्भ त औचित्य देखाएको छैन, यसले त प्रारम्भ त गरेको छ थालनी त, त्यसमा पो सपोर्ट गर्नु पर्यो त होइन। अब अर्को कुरा, अब अहिले अब चाहिँ त्यो कुराहरू एउटा पाटो यो भएको छ। अब यसमा म गभर्मेन्टलाई पनि के भन्छु भने यो दुईवटा पाटो त भयो। एउटा के भनेदेखि अलि जरिवाना बढी भयो कि तिर्नै नसकिने जरिवाना भयो कि, हामीले पनि, म पनि गाडी पनि चलाउँछु, बाइक पनि चलाउँछु, तर मैले पनि तिर्या पनि छु जरिवाना पनि। अब तर चाहिँ के यो हुन्छ गर्दा गर्दै अलिकति होइन के अरे हुन्छ नि त, जान गल्ती गर्छु भनेर नभए, इन्टेन्सन नभए पनि अब हुनसक्छ। त्यो अवस्थामा एक्सेस गर्दाखेरिमा यस्तो अवस्था आउने रहेछ भन्ने एउटा लेसन आएछ। दसौँ हजार रुपियाँ माग्न थालियो त्यहाँ, त्यसले गर्दाखेरि अत्तालिएर त्यो गरे भन्ने। अब एउटा कुरा के आएछ, विकृति रोक्नुको लागि अलिक कडा नगर्ने भने रोकिन्न भन्ने सरकारतर्फको कुराहरू आएको छ। यसलाई चाहिँ अध्ययन गरेर यहाँको निम्ति जस्तो चाहिँ नि अमेरिका बने औषधि नेपालमा लाग्दैन नि, यहाँ बने अमेरिका किन? मौसम, वातावरण, त्यहाँको सबै चिजले त्यो काम गर्ने हो। अब चाहिँ बाहिरको सिको गर्छु भनेर सारा कडासी सबै चिज लुज, तर एउटा चिजमा कडा गर्छु भनेर हत्या गराउँदै हिँड्नु पनि त भएन। पहिले हामीले चाहिँ नि त्यो वातावरण तयार गर्न सक्नु पर्यो। ल त सिस्टम यहाँको चाहिँ मतलब चाहिँ उसको चाहिँ मतलब चाहिँ ट्राफिक नियमहरूदेखि बत्ती हरियो रातो होइन त्यो कुराहरूदेखि सबै सिस्टमाइज गर्न सके अवस्था छ। अहिले यहाँ बाटा कस्ता छन् भनेपछिलाई एउटा गाडी उ गऱ्यो भने अर्को गाडी पास नहुन सक्ने बाटाहरू छन्। अझै पनि काठमाडौँभित्र चाहिँ अलिकति वल्तिर पल्तिर म बसेको नगरपालिकामा त्यस्तो छ धेरै ठाउँमा। त्यो भावनाले चाहिँ नि के चन्द्रगिरी नगरपालिकामा अब त्यस्तो धेरै ठाउँमा छ। त भनेपछिलाई अब यसलाई चाहिँ नि सिस्टमाइज गरेर अनि न ट्राफिक नियम अब सबै चिज चाहिँ व्यवस्थित भयो भने मान्छेले त्यसलाई फलोअप गरेर गएर अनि यस्ता दुर्घटनाहरू चाहिँ नि कम हुने हो। अब त्यो सबै व्यवस्थापन गर्नु छैन। एक्सेस जरिवाना गरेपछि अनि त्यो मेकानिजममा दुर्घटना हुन्छ, मान्छेले एक्सेस जरिवाना तिर्न सक्छ, त्यो पनि त कुरा छ, के एनालाइसिस गर्ने कुरा छ। सरकारले पनि यो विषयमा अलिकता चाहिँ मतलब चाहिँ गम्भीर भएर सोचेर वास्तवमा कहाँ पुग्नु पर्ने हो, के गर्न पर्ने हो, होइन कुन अवस्थामा टाइट गर्नु पर्ने, यस्ता कुरामा। यो त के त भन्दाखेरि यो त चाहिँ इन्टेन्सनली होइन बलात्कार घटनामा चाहिँ फाँसीको सजाय भने जस्तो यो इन्टेन्सनली मात्रै हुने कुरा छैन क्या। यो त चाहिँ ट्राफिक नियमहरूमा हामीले व्यवस्थापन सरकारले पूर्णतया गरी नसकेका अवस्था, बाटाघाटा साँगुरा भए अवस्था, पार्किङको अवस्था, यो सबै कुराले यस्ता निम्त्याएको अवस्था छ नि त। यो सबै पूर्वाधारहरू ठिक ढङ्गको भयो भने हामी चाहिँ नि बल्ल पाश्चात्य मुलुकहरू जस्तो चाहिँ के चाहिँ कडा दण्ड राखेर, किनभने उसले सबै चिज पूर्वाधार दिएको छ नि, त्यसो भएर पो त्यो गर्ने हो त। त्यस कारणले यस्तो अवस्थामा पहिला क्रमिक रूपले पहिला एक्स्ट्रा चाहिँ जनतालाई दुःख हुने किसिमको मात्रै नगरिकन सबै जनतालाई सहज हुने किसिमको वातावरण साथ तयार हुनुको साथसाथ गर्नुको साथसाथै अनि त्यहाँ पुगेपछि अनि यति कडाको रूपमा त्यो गर्न पर्ला। मैले सुने महावीर पुनले पनि भन्नुभयो होइन हुनुपर्छ कडा कडा नभएर हुनु, त्यो मात्रै भनेर हुन्न नि, सबै दिनुपर्छ पर्दैन नि सुविधाहरू। राज्यले बाटाघाटा ट्राफिक नियमहरू रेड लाइट ग्रिन लाइटहरू कहीँ बल्छन् देख्छौँ हामीले नियमसम्मत तरिकाले। पुलिसहरू यत्र चाहिँ परिचालित छन्, यत्र मेन पावरहरू परिचालित छन्, दुरुपयोग भइरहेछ, त्यो कन्ट्रोल गर्नु, ती सिस्टमहरूलाई म्यानेज गर्न सक्यो भने त्यो आवश्यक हुन्छ। त्यत्रो दुरुपयोग भइरहेछ, त्यतातिर केन्द्रित हुनुपर्छ पर्दैन। बाटाघाटा साँगुरा त्यस्ता ऊ छन्, पार्किङको व्यवस्थापन कतिको छ यहाँ, त्यो सब चिज मिलाएपछि अनि हामीले यति सुविधा दिँदा त तिमीले पालना गर्नु पर्यो भन्नु पाइयो। सुविधा पनि दिन सक्नु छैन, पालना नगरे कडा से कडा गरेर जनतालाई राहत हुन्न आहत हुन्छ। यो विषय अलिकति समीक्षा राज्य सत्ता सञ्चालकहरूले पनि गर्नुपर्ने आवश्यक म देख्दछु। अब त्यस्तै गरेर होइन यो त्यस्तै गरेर अहिले के भएको छ, अब यसलाई मुद्दा बनाएर यो वास्तवमा कसैको इन्टेन्सनली गरिएको चिज होइन, भावावेशमा आएर उनले चाहिँ नि त्यस्तो आफैमाथि दुर्घटना गराए होइन, राज्यले गरेको। अब जस्तो यसमा उहाँ चाहिँ नि हाउस अगाडि प्रतिनिधि सभा अगाडि चाहिँ नि एकजना प्रेम भन्नेले पनि आत्मदाह गरेका थिए जुन आगो लागेर। अब उनको कथा त बेग्लै छ नि, सबै एउटै तुलना हुन्छ र उनको कथा के छ भन्दाखेरि उनले विभिन्न कामहरू गर्दाखेरिमा ब्याङ्किङ यता त्यता के के गरेका थिए, सहकारी सबै चिजबाट ल्याएर काम कारोबार गरेकोमा पोलिसी चाहिँ के अलि बेग्लै भएर त्यो कारोबारमा असहजता भयो, अब तिरोभरमा गाह्रो भयो, त्यो भावनाले सहजता गर भनेर सरकारलाई भन्दै गरे अथवा त्यो गर्दै गरे अवस्थामा त्यो नतिजामा नपुगे हुनाले उनी अत्तालिएर आत्महत्या आत्मदाह उनले गरे हुन्। त्यो त केस बेग्लै छ नि त। यहाँ त के छ भन्दाखेरिमा सामान्य कुरामा छ। अब यो भावावेशमा गरेको कुरा छ यो, न गभर्मेन्ट पोलिसीले त के अरे अब त्यो पार्किङ जहाँ पायो त्यहाँ गर्न हुन्न भन्ने पोलिसी त ठिक छ नि त होइन। तर चाहिँ अब त्यसमा जरिवाना दण्ड अथवा पैसा मागिएको 10,000 भन्ने कुरा आएछ, यो एक्सेस होला। यस्ता कुराहरू अहिले विचार गर्नुपर्छ राज्यले, मैले भनिसकेँ। बाँकीको कुरा सबै चिजमा कम्पेयर गरेर यसमा कसैको दोष छैन, उनको नित्य उनको चाहिँ नियमित आइसकेको कुरा हो। उनले चाहिँ आफ्नो आफै एक्सिडेन्ट गराए, त्यो गर्नै नपर्ने हो त्यो त्यति कुरामा होइन। अब चाहिँ के गर्ने, उनले त्यस्तै गर्नु त गरे, कसैले के बालीले गराएको सुदन गुरुले जवाब दिए नि गृहमन्त्री हाउसमा, म त एउटा मान्छे गजब मानेको थिएँ यार, त्यो राप्रपाको चाहिँ नि के भन्छन् ज्ञानेन्द्र शाही, जुम्लाबाट चुनाव आएको मान्छे। अब यहाँ उनको भने त के लौ गृहमन्त्री चाहिँ नि यस्ता यस्ता घटना यहाँ हुन्छन्, गृहमन्त्री चाहिँ नि स्टन्ट गरेर उहाँ चाहिँ नि स्टन्ट गरेर एयरपोर्टमा जाने अनि क्यामेराहरू तेर्स्याएर अनि त्यसपछि त्यहाँबाट चाहिँ नि अब युट्युबरहरूलाई चाहिँ उ गरेर अनि त्यहाँबाट चाहिँ लाइभ के अरे भ्यू कमेन्टहरू चाहिँ नि लिएर आउनुको निम्ति गृहमन्त्रीले स्टन्ट गरे भनिदिए। यो त केटाकेटी कुरा हो यार। यो गृहमन्त्रीलाई यो त बच्चा जस्तो गराएको छ नि यिनीहरूले। यो हिजो प्रचण्ड केपीलाई चाहिँ नि सबैलाई शेरबहादुरलाई त्यस्तै गरेर भन्ने गर्थे, उनका अगाडि बालेन त के भन्ने जस्तो भएको होला। तर हिजोकाले गरेका विकृतिका चाङ इस्युहरू जुन छन् नि त्यसका लागि बोल्नु, त्यसरी बोल्नु एउटा हो, तर यसले सद्नियतले लिएर चाहिँ काम अगाडि गरिरहेलाई होइन। अब जस्तो सुदन गुरुङलाई त्यसरी हिलो छ्याप्नु, बर्डरमा गएर भ्रष्टाचार तिनी नियन्त्रणको लागि उसले जोखिम मोलेर आफ्नो दुःख पनि गरेको छ। एयरपोर्टतिर पनि त्यहाँ कुराहरू सुनेर जानु पर्यो होला, गएको छ। उसले भ्यू कमेन्टको लागि गृहमन्त्री भइसकेपछि त्यो युट्युबरहरू ल्याएर गर्नुपर्छ र त्यसै भइसक्यो इतिहास त उसको त। त्यहाँ पुग्न सक्ने आफ्नो क्षमता कहिले बन्ने हो कि भन्ने, यस्तै ड्यामेज गर्दै जाने भने बन्दैन। उद्देश्य फेयर राख्नुपर्छ। र उसले जवाब दिए नि सुदन गुरुङले गजबले जवाब त्यहाँ दिए, स्टन्ट भनेर यस्तो यसो भनेर भनिराखेका छन्, म जनताको पक्षमा छु, म रातभरि यहाँ चाहिँ त्यो होइन गणेश नेपालीसित वीर हस्पिटलमा बसेँ, रातभरि ड्युटी खटाएको छु मान्छेहरूलाई, इन्डिया लग्नलाई चाहिँ नि एयर एम्बुलेन्सबाट उ गर्ने तर्खर गऱ्यौँ। तर चाहिँ के भयो भन्दाखेरि डक्टरहरूको त्यो स्टेबल स्थिति पेसेन्टको भयो हुनाले यस्तामा हिँडाल्न अलि उपयुक्त छैन भने हुनाले हामीले चाहिँ त्यो अवस्थामा हामीहरू तैनात गरेर ड्युटी गरेर बसिरहेछौँ। मन्त्री हुँ म भनेर मैले चाहिँ आफूलाई ठुलो मान्छे प्रस्तुत थोडो गरेँ, जनताको समस्यामा एकबद्धता जनाउन जहाँ पनि म पुगेको छु र मैले गर्दै गरेको छु, गर्छु। के गर्नुपर्छ सरकारले यस बिचमा? अब त्यहाँ अब अर्को कुरा जसले जसले एमाले यिनीहरूले उ गरिरहेको छन् नि, त्यो स्थानीय सरकार कसको छ त्यहाँ, प्रदेश सरकार कसको छ त्यहाँ? अब उनीहरूले चाहिँ के चाहिँ उनीहरूको निकायबाट भएको छ त्यहाँ। त्यो चाहिँ नि अब चाहिँ के छ भन्दाखेरि त्यो बाइकलाई अथवा त्यो गणेश नेपालीलाई त्यहाँ चाहिँ नि जिगज्याग उनीहरूसित नगरका मान्छेहरूसित भएको छ। त्यो लक लाउने काम कसले गरेको छ? नगरका मान्छेले गरेका छन्। अनि गृहमन्त्रीको दोष छ त्यहाँ? स्थानीय सरकारलाई देखाउनु किन गर्यो यस्तो भनेर कसैले क्वेसन तेर्साएको छ सुनिता डङ्गोललाई अथवा स्थानीय सरकारलाई? जान्छ त कहाँ जान्छ? सुदन गुरुङ र चाहिँ गृहमन्त्री र जाने प्रधानमन्त्रीलाई जान्छ, जे कुरा पनि राजीनामा दे बा ऊ गर त्यो गर मुर्दाबाद। छि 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 छि, कहिले उठ्न नसक्ने गरेर थचारिने भयो यिनीहरू त। जनताले उपयोग मूल्याङ्कन गरिरहेको छैन, राम्रो काम गर्दैछ भनेर भनिरहेछ, चारैतिरबाट सुन्छु म। अनि हुन्छ नि त यस्ता भवितव्य घटना दुर्घटना त केही नहुने एकदम रामराज्य कहीँ हुन्छ? कसैले गर्छ त त्यो के बालेनले गर भनेर गराएको अथवा सुदनले गर यस्तै गर भने र उसले त रोग यस्तो त गर्न हुन्न भन्दैछ र त्यसका लागि उसले चाहिँ बचाउनुको लागि कोसिस गरेर रातभरि रातभरि सबै ड्युटी गरेर आफै समेत गरेर गरेका कुराहरू धेरै हिजो बडा कारुणिक भोइसमा एउटा सुदन गुरुङले त्यहाँ हाउसमा दिएको जवाब देखेँ यस विषयमा। मलाई बहुत भावनात्मक मान्छे रहेछ गृहमन्त्रीको, किन जुन त्यो आएछ नि त्यसले बताउँछ हेर सबै चिज, मान्छेको फेस एक्सप्रेसनले बताउँछ, त्यसको चाहिँ के अरे बडी ल्याङ्ग्वेजले सारा चिजबाट यो के हो भनेर बताउन सक्दैन। उसको चाहिँ भावनामा त्यसमा मैले चाहिँ त के छ भनेपछि उसको जवाफसित म सन्तुष्ट भएँ, उसको भावनासित सन्तुष्ट भएँ। उसले गर्ने उसले कहीँ कसर राखेर गर्न खोजे मैले देखेँ। बाँकीका कुरा अरू हुन सक्लान्, तर यो विषयमा जुन आरोप दोषारोपण यस्तो स्ट्यान्ड ज्ञानेन्द्र शाहीले चाहिँ त्यहाँ एकदम चाहिँ क्यामेरा लगाएर भ्यू र चाहिँ ऊ बढाउनु कमेन्ट बढाउनुको निम्तिमा यसो गर्यो उसो गर्यो, यो देशमा यस्ता घटना भएको छन्, यस विषयमा भएन भनेर भन्नु नादानी केटाकेटीपन हो। ल अलिकति डाटा बोल्ने गरौँ, अलिकति ल्याउने कुराहरू गर्ने मान्छे भनेको थिएँ मैले त। यो त यस्ता कुरामा लाग्यो किन लाग्यो थाहा छैन। आफ्नो आफ्नो चाहिँ के चाहिँ मान्छेले मतलब चाहिँ आफ्नो प्रतिष्ठा ओह्रालो लाग्दैछ यार ज्ञानेन्द्रको यस्ता यस्ता कुरा हेर्दाखेरि। त्यो जुम्लाका मान्छेहरूले हेर्दैनन् र यो कुरा बडा बोल्यो बडा, त्यहाँ पनि सजग भइसकेका छन् मान्छे त। राम्रो बोल्थ्यो भन्थ्यो यो त खतम रहेछ। ऊ हर्केलाई हेरौँ त, हर्कै हिजो ढुङ्गा उचालेर त्यहाँ पानीको व्यवस्था गर्नलाई त्यहाँ गरे हुनाले अब त्यहाँका जनताले एकपल्ट त चुनावमा जिताए, तर चाहिँ के छ भन्दा आज नाङ्गिएर चरनाम भएको अवस्था छ कि छैन? मान्छेको साख बढ्न र गिर्नमा केही बेरै लाग्दैन। ज्ञानेन्द्र शाहीले होस गरे हुन्छ। अझै पनि भन्छु म, अलि संयमित सन्तुलित जातिभित्ति छोटी म बढी बात 5 जना ल्याएर आउनु छ, त्यहाँबाट चाहिँ 182 जना ल्याएको चाहिँ जनताको मतलब तिरस्कार गरे भएन। त्यो ऊ त्यत्रो ल्याएको चाहिँ छ, उसले सुधारको कामहरू थालनी गरेको छ, विकृति हटाउन कोसिस गरेको छ, छिटपुट त हुन्छ नि यस्ता घटना समाजमा। त्यसैका विरुद्धमा चाहिँ नि स्टन्ट गर्यो, गृहमन्त्रीले त्यो गर्यो यो गर्यो। तिम्रो ओजनमा, तिम्रो चाहिँ बोलीमा जुन ओजन थियो नि त्यसमा ह्रास आइरहेछ। ल मैले यो ज्ञानेन्द्र शाहीलाई पनि यो विषयमा अलिकति सोच्न, आफ्नो साख बनाउने हो बचाउने हो भने त्यो म ऊ आज हिजो विकृतिका विरुद्धमा बोल्याएर आज सुधार गर्नेहरूको विरुद्धमा बोल्याएर अर्थ एउटै लाग्दैन। यो त विरोधका लागि विरोध गरे हुन्छ एउटा। अब मैले सरकारको तर्फको कुराहरू हेर्छु, जे गर्छ तुइन्छ, जे गर्छ तुइन्छ, राम्रा काम गर्न लाग्थ्यो। अब केले तुहाउँछ? अहिले सर्वोच्च अदालतको एउटा कुरो आइराखेको छ, सम्पत्ति शुद्धिकरणको लागि अगाडि बढिरहेको बेलामा सर्वोच्चले आदेश गर्यो अहिले यो सम्पत्ति शुद्धिकरणको कुरा अगाडि नबढ, रोक भनेर रोक लगायो भन्ने मिडिया पढ्छु, के हो सत्य थाहा छैन। यदि त्यस्तो हो भने अहिले चाहिँ नि सर्वोच्चको चाहिँ नि अब लिडरसिप पनि चेन्ज गरेको कुरा छ होइन। मनोज शर्माले ल्याएको छ नि प्रधान न्यायाधीश, यो त यही सरकारले ल्याएको बालेन सरकारको समर्थक हो, तर पनि यो सरकारले गरेका कुरा उल्टी किन रहेछन्? लिडरसिपको दृष्टि कहाँ पुगेको छ? कसले उल्टाएको के कुरा? सदा सदा सकारात्मक काम गरेर सच्याउन लागेको कुरामा पनि तगारो र अवरोध सिर्जना गर्छ भने त यो त भएन। यो सरकारले कसरी काम गर्छ? के हेरिरहेको छ यो सरकारले? यदि त्यो हो भने त्यो चाहिँ अत्यन्तै मलाई चाहिँ खड्क्यो यो विषय। काम अगाडि बढेको छ, अब विकृति सचिनको निम्ति जसको होला त्यसको त विकृति त चाहिँ घटाउनु पर्यो, अथवा चाहिँ राज्यको हिनामिना गरे। जस्तो अहिले गोविन्दराजको चाहिँ जोशी पूर्व मन्त्री गृहमन्त्री भए मान्छेको मैले आज हेरेँ, सर्वोच्चले तिनको फैसला त पहिले गरेको थियो, अब सम्पूर्ण पाठ सार्वजनिक गर्यो, अब यति यति डलर, यति पैसा, यति सम्पत्ति, यति त्यो यति त्यो सबै चिज उनको चाहिँ नि अब राज्यले चाहिँ नि फिर्ता लिन लाग्छ भन्ने आएको छ। एकातर्फ यस्ता कुरा छन्, अर्कोतर्फ त्यही चिज अहिले गर्न लागेको कुरामा रोकथाम छ अदालतबाट भन्ने आएछ सर्वोच्चबाट। अब के हो यो? प्रधानमन्त्रीले चाहिँ यस विषयमा अलिकति यो सरकारले चाहिँ बडा गम्भीर भएर यो के हो, हो वा होइन, यो चिज चाहिँ सार्वजनिक हुनु पऱ्यो, नत्र के आएर काम गर्न सक्छ? गर्नै सक्छ। जे कुरामा छिड्की, जे कुरामा छिड्की, जे कुरामा छिड्की लाएर तगारो हालिदियो भने यो अगाडि बढ्न कसरी सक्ला? यसले के नतिजा देला? यो कुरा एउटा चाहिँ खड्क्यो यो विषय होइन। र चाहिँ नि यस्ता कुराहरूमा सरकारले चाहिँ निकै गम्भीर रूपले समीक्षा गरेर के गर्दाखेरिमा होइन सबैको हित हुने, अब विकृति पनि सच्चिने, हित पनि हुने, देशले निकास पाउने, विकासको गति अघि बढ्ने, यो कन्सेप्ट के गर्दा हुन्छ त्यो त बनाउनु पर्यो नि। खेलबाड तमासा जस्तो गराएको छन् यार यहाँ त। सरकारलाई चाहिँ मतलब चाहिँ अहिले पुराना हुँ भन्नेहरूले यो नैके बराबर पो गराएको छन् यो दुई तिहाईको सरकारलाई, जहाँनिर पनि त्यो गरेको छन्, जहाँनिर पनि त्यो गरेको, त्यो भएर यो भएन। अगुवाहरू त्यस्तै छन् यहाँ, अगुवाहरूप्रति सोझ्या छ सबै चिज, धेरै कुराहरू। अब उनीहरूप्रति सोचे उनका हिमायती तिनीहरूले उनको इसारामा यस्तो गर्न पर्यो होला, अब यसले हानि गर्छ आफूलाई अथवा चाहिँ समाजलाई भन्ने कुरा त्यतातिर सचेतता अपनाएर देखिन्न। हरेकले, धेरैले, जसले जसले यस्ता उत्पात कुरा ल्याउँछ, राम्रो काम गर्नेको तारिफ पो गर्न पर्यो के, राम्रो काम गर्न लाग्छ नि, व्यथिति सच्याउन लाग्छ सारा चिज भनेपछिलाई अब यो सबै चिज चाहिँ तर्फ चाहिँ नि ध्यान सबैको पुग्नु पर्यो। जनताले पनि आवाज उठाउनु पर्ने भइसक्यो। अब एउटा देखेँ मैले त्यही गणेश नेपालीको विषयमा चाहिँ क्रान्ति, अखिल क्रान्तिकारी त्यो माइतीघर मण्डलामा चाहिँ बडा बालेन शाहको चाहिँ राजीनामा मुर्दाबाद, यस्तो गर्यो यस्तो गर्यो भनेर त बडा राँके जुलुस बालेर चाहिँ विरोध गर्न लागेको त आफ्नै जिउमा क्रान्तिकारीको नेता आफ्नै जिउमा आगो लगाएर उपचाररत छन्। प्रकृतिले पनि अब त के गर्न लाग्यो भने उत्पातका विरुद्धमा प्रकृतिले पनि के छ भने हेर्न लागेको। अब त स्वयं अर्काको चाहिँ विषयमा उत्पात विरोध गर्नेहरूलाई आफैलाई दण्ड भयो भएन आफ्नै कारणले आफैबाट अब जलेर उपचारमा जान परेको छ। भनेपछि यो उदेक लाग्छ क्या मलाई, अति नगर्नु, अति गरे क्षति हुन्छ भन्ने उदाहरण यहाँनिर चरितार्थ हुन्छ।
हुँदैछ। हिजोका तिनवटा चाहिँ पार्टीका अगुवाहरूले हुँदैछ, भइराखेको छ, हुँदैछ, भइराखेको छ। अतिवाद भयो नि त, आज आइरहेछन् नि ती कुराहरू सबै। अब त्यही गिरिबन्धु टी स्टेटकोमा अहिले मुद्दा लैजाने अथवा लग्यो अथवा लग्ने यो के अरे यो उसको केपी ओली चाहिँ नि मेन चाहिँ डिजाइनर, पद्मा अर्याल चाहिँ नि यसको मतियार भनेर यिनी दुईटा माथि अब कारबाहीको माग अथवा के छ त्यहाँ त्यो अदालतमा जाँदै गइरह के कुरा आइरहेछ न्युजमा हेरेको थिएँ मैले। आउनु त रहेछ लास्ट लास्टमा सर्वोच्चले त पहिले नै यो चाहिँ राज्यलाई हानि हुने गरिकन गरे निर्णय बदर हुनुपर्छ भनेर भनेकै हो। तर चाहिँ अब त्यो विषयमा त किन उनकै हातमा सबै थियो, उनकै मान्छे थिए, सारा त्यो निर्णय भयो भने प्यासिभ। तर अब अहिले त सच्चाइतामा जाने र चाहिँ त्यस्ता चाहिँ अतिशयोक्तिपूर्ण व्यवहारहरू सच्याउनको निम्तिमा आएको सरकार छ, उसले किन आफ्नो बाटो हिँड्छ, आफ्ना इन्स्टिट्युसनहरूले गर्छन् होइन। अब अनि बच्छ कसरी बच्छ, विकृति गरेकाहरूलाई बच्ने ठाउँमा देख्दिनँ होइन। त्यसै गरेर चाहिँ नि सरकार ब्याक हुने पनि देख्दैन कि दुई तिहाईको सरकार छ, कसरी ब्याक हुन्छ, कसले फाल्न सक्छ यसलाई? गलत यदि गर्छ भने आपसमा आन्तरिक आफ्नै पार्टीभित्र फुट हुन्छ भने छिटपुट कुराहरू त आइरहेछन्, यस्ता कुरा गर्छन् कतै कतै होइन, तर त्यो आइरहेछ। अब यहाँ पनि द्वन्द्व बढाउने ओर्ने कुरा होला क्या, त्यहाँ चाहिँ जस्तो चाहिँ हुन्छ, त्यो त स्वाभाविक हो। तर त्यता पुगाउन जहाँसम्म लाग्छ, पुग्यो भने यिनी पनि नादान भन्छु म त। यिनले जुन ल्याछन् गर्न भनेर त्यहाँ गरी पुर्याउनुको निम्तिमा एकता भएर जानुपर्छ, परिणाममुखी हुँदासम्म। अब मैले हेरिरहेको थिएँ आज चाहिँ त्यो बाल मन्दिरको चाहिँ त्यत्रो चाहिँ नि होइन, अब अन्नेसेसरी अब केही मान्छे तिनजना मान्छे कति पक्राउ गरेको कुरा छ, तर त त्यो गर्ने अनर मेन मान्छे त्यसको को हो त्यहाँ त पुग्यो त देखिन्न, उही तल तल छेमल्ने के गराउने मैले मालिक म, अनि त्यसपछि तल तल चाहिँ नि मेरा कार्यकर्तालाई अथवा मेरा होइन कामदारहरूलाई चाहिँ नि एक्सन गरेर कुनै अर्थ छ? तिनी त मेरो निर्देशन हो, त्यहाँ पुग्नुपर्छ क्या जे कुरा पनि जिम्मेवार ठाउँसम्म। अनि बल्ल अब तर सुरुवात गरे देख्यो त्यो बाल मन्दिरको जग्गामा पनि अब तिनजना पक्राउ भएको, कारबाही सुरु भएको कुराहरू आएको छ। अब होइन भने यस्ता यस्ता व्यक्ति दिएर सयौँ वर्षको लागि कौडीको भाउमा दिएर चाहिँ मात्र चाहिँ जग्गा चाहिँ अर्कालाई प्रयोग गर्न दिने राष्ट्रको सम्पत्ति कहाँसम्मका यिन लज्जाबोध हुन् कुरा हो कि होइन? जसले पनि त बुझ्छ यो कुराहरू त। अतिवाद भएन, लुटेर खाने, ठ्याक्कै दोहन गरेर चाहिँ राज्यलाई कसले कसले गरेको छ त्यो चिज सरकारले छानबिनको विषय होला। तर यी सब कुराहरूमा अब सुधारको लागि यसले कदम चाल्दैछ, चाल्छ, राम्रा पक्षहरू धेरै आइरहेछन्, सानातिना यिनी यिनी त्यसमा जाने ट्याक्क उ गरेर राजनीति कुनै हालतमा यो सम्भव छैन, यस्तो नबोले हुन्छ, आफै आफै चाहिँ नि बर्बाद हुने हो यो भन्ने मान्छेहरू। राम्रोको लागि चाहिँ विरोध गर्ने, नराम्रा कुरा यसरी सच्याउँ भनेर आउनु पर्यो नि सुझावहरू त्यहाँ पनि छन्, हाउसमा पनि विपक्षीका पनि सांसदहरूले पनि त्यहाँ सुन्छु म, यो यस्तो यस्तो भएको गणेशै नेपालीको विषयमा यो विकृति यसरी किन भयो एउटा होइन, यसलाई चाहिँ हामीले भोलि यस्ता हुन नदिने गरी सुधारको प्रयत्न गर्नुपर्ने हुन्छ भनेर चाहिँ सुझाव सकारात्मक राख्ने पनि ती छन्। केही उत्पात गर्ने अगुवाहरू मात्रै हो त्यहाँ, त्यो हिजोका अगुवाहरूको प्रतिनिधि रिप्रेजेन्टेटिभ गर्ने त्यहाँ छन् केही, तिनीहरूको चाहिँ उत्पात मात्रै हो त्यो। त्यो हुनाले सच्याउ, सुधार, समाजलाई देशलाई निकास देऊ। अहिलेको सरकारले त्यही गर्न भनिरहेको छ, त्यो गर्न प्रयत्नरत छ, त्यसमा साथ सहयोग सबैको समर्थन भएर देश बनाऊँ, विदेशीसितका कुराहरू पनि समाधान गरौँ, उनीहरूसित टेबल टक गरेर बसेर कूटनीतिक तरिकाबाट भनिरहेको छ सरकारले। त्यहाँ म एकमत हुँ, विरोध छ जम्मै कुराहरूको, यसले कहीँ पुर्यान्न, यसले देशलाई चाहिँ अल्झाएर राख्छ, हानि नै गर्छ। यो त्यस कारणले हामी चाहिँ सकारात्मक सोचतर्फ सबैजनाले सोचौँ र अघि बढौँ भन्ने कुराहरू यहाँनिर चिन्तन गर्दै आजको चिन्तन यहीँ बिसाउँछु। फेरि अर्को चरणमा उपस्थित भएर कुराहरू गर्नेछु। नमस्ते, म देवीराम खनाल।